हिजो मात्र एकजना दाजुले एउटा बहिनीको सानो क्लिप हालेर धेरै आवेशमा आएर चाहिँ भिडियो बनाउनु भयो।
नमस्ते, म अमित तामाङ। तपाईँले पहिला यो भिडियो हेर्नुहोस्।
हामी गोर्खा होइन नि त, हामी गोर्खाल्यान्डको होइन नि त। We are Sikkimese. तिमीहरू पनि बेङ्गालमा बसेको छ, वेस्ट बेङ्गलमा। बेङ्गाली भाषा बोल भाइ, जा बोल। हामी सिक्किमिस हो।
यो भिडियो यो बहिनीले कहिले बनाएको मलाई थाहा छैन, उसले कहिले अपलोड गरेको मलाई थाहा छैन। यो भिडियो मैले आज भेटे, मेरो दिमाग ठन्क्यो। मैले जरुरी सम्झे यो बहिनीलाई जवाब दिनु, त्यही कारणले मैले यो भिडियो बनाएको। बहिनी, तैँले भनेको छस् नि म गोर्खा होइन सिक्किमिस हो भनेको छस् नि तैँले, तेरो यो रगत नि पानी हो पानी, बुझिस्? हामी गर्वले भन्छु हामी गोर्खा हो, इन्डियन गोर्खा हो, वीर गोर्खा हो, बुझिस् होइन? बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्ने। तोहरूको सिक्किमको मान्छेले नि सिलिगुडी, दार्जिलिङ, कालिम्पोङ, उता डुवर्स, जयगाउँतिर नि जग्गा जमिन किनेर नि बसेको छ नि। अन्त तिनीहरूलाई भन् कि डल्लै बेचेर सिक्किममा बस्नु भनेर, बुझिस् होइन? त्यही कारणले म भन्दैछु बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्ने, बुझिस्? मुख सम्हालेर बोल्ने। तैँले हाम्रो डुवर्स, सिलिगुडी, कालिम्पोङ, दार्जिलिङ, मिरिकको गोर्खे आमा बुवा, दाजु भाइ, दिदी बहिनीलाई चलाउने काम गरेको छस् कि नचलानी, बुझिस्? हामी चाहिँ इन्डियन गोर्खा, वीर गोर्खा हो नि। म गर्वले भन्छु मलाई बङ्गला बोल्नु आउँछ, म गर्वले भन्छु मलाई राजवंशी भाषा बोल्नु आउँछ, म गर्वले भन्छु मलाई आदिवासी भाषा बोल्नु आउँछ, बुझिस् होइन? नचलानी। बोल्नु भन्दा पहिला मुख सम्हालेर बोल्ने। त्यो पढा लेखा अनपढ गवार मान्छे हो। तैँले गर्दाखेरि सिक्किमको अरू दाजु भाइ, दिदी बहिनी, आमा बुवाहरूले दुःख पाउँछ, बुझिस्? सोचेर बोल्ने। तँलाई आउँछ बङ्गला भाषा बोल्नु, तँलाई आउँछ आदिवासी भाषा बोल्नु, तँलाई आउँछ राजवंशी भाषा बोल्नु। तो जस्तो घटिया सोच भएको मान्छेले गर्दाखेरि सिक्किमको दाजु भाइ, दिदी बहिनी, आमा बुवाले नि दिल्ली, बम्बई, कलकत्तातिर चाहिँ दुःख पाएको कारण हो, बुझिस्? तो जस्तो घटिया मान्छेले गर्दाखेरि बोल्नु भन्दा पहिला नि सोचेर बोल्ने, बुझिस्? तो जस्तो घटिया मान्छेलाई म फेरि भन्छु, तो यो संसारमै नजन्मिनु पर्ने। तो जस्तो घटिया सोच भएको मान्छेले गर्दा नै अस्ति एकपल्ट भिडियो भाइरल भएको थियो नि, सिक्किमको नेपालीहरू चाहिँ विदेशी हो भनेको थियो नि, नेपालको हो भनेको थियो नि। तो जस्तोहरूले गर्दाखेरि बोल्नु भन्दा पहिला नि मुख सम्हालेर बोल्ने, बुझिस्? तैँले गर्दाखेरि अरू सिक्किमको दाजु भाइ, दिदी बहिनी, आमा बुवाहरूले दुःख भोग्नुपर्छ, बुझिस् होइन? त्यो घटिया भन्दा घटिया मान्छे हो। धन्यवाद।
त्यसमा कमेन्टहरू हेऱ्यो, कमेन्टहरू एकदमै पढि नसक्नु गाली गलोज त्यो बहिनी विरुद्ध, नारी भनेर पनि किञ्चित कसैले नसोचिकन यस्तो भयानक रूपमा कमेन्ट गरेर गाली गर्यो। र त्यसको घटनाक्रम चाहिँ किन भन्दाखेरि चाहिँ उहाँ दाजुले चाहिँ कसरी भिडियो बनायो भन्दा चाहिँ ठिक्कै एक दिन अगाडि चाहिँ गोजमुमो केडर सुरज दर्नालले चाहिँ त्यही बहिनी विषयमा चाहिँ सानो क्लिप हालेर चाहिँ आफ्नो भिडियो बनायो भाषा विवाद विषयमा। यो भाषा हाम्रो भाषा, हामीलाई अरू ठाउँमा कस्तो कस्तो शब्दले सम्बोधन गर्छ भनेर कुरा डाइभर्ट भयो। हेर्नुहोस् है।
होइन हौ, यो बहिनीले चाहिँ के भन्नु चाहेको मैले त कुरै बुझिनँ। हजुरहरूले के बुझ्नुभयो भने अलिकति कमेन्टमा लेखिदिनुहोस् ल, सुन्नुहोस् ल यो बहिनीको कुरा।
हामी गोर्खा होइन नि त, हामी गोर्खाल्यान्डको होइन नि त। We are Sikkimese. तिमीहरू पनि बेङ्गालमा बसेको छ, वेस्ट बेङ्गलमा। बेङ्गाली भाषा बोल भाइ, जा बोल। हामी सिक्किमिस हो।
अनि यो बहिनीलाई म भन्न चाहन्छु, बहिनी नानी, तपाईँले भन्नु हुँदैछ नि हामी गोर्खा होइन, हामी गोर्खा लाइनको होइन, हामी किन गोर्खा भाषा बोल्नु भन्ने कुरा गर्नुहुँदैछ, हामी सिक्किमिस हो भन्नुहुँदैछ। भारतको कुनै पनि कुनामा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जाति नि यो भारत देशको हो र तपाईँहरू आफ्नो ठाउँबाट दिल्ली, बम्बई कहीँ पनि जानुहोस् त तपाईँहरूलाई के भन्छ? ए नेपाली, ए चाइनिज, ए मोमोवाला भन्छ। भन्छ कि भन्दैन भन्नुहोस् त हामीलाई? हो, त्यसको कारण चाहिँ भारतको कुनै पनि राज्यमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जातिको लागि चाहिँ हामीहरू नाङ्गो खुकुरी गर्दनमा राखेर सरकारसँग लड्दैछु, बुझ्नुभयो? हाम्रो पनि घरमा परिवार छ, आफ्नो परिवारलाई छोडेर आफ्नो जातिको निम्ति मोरी हत्या हुँदैछु।
यस्तो खालको नबोल्नुहोस्, तिमीहरू बङ्गालको हो बङ्गाली बोल्नु भन्ने कुरा नगर्नुहोस्। ल, हाम्रो भाषा संस्कृति बचाउनुको निम्ति नै हामी मरिहत्ते हुँदैछु र भारत सरकारलाई हामी दबाब दिँदैछु कि यो भारत देशमा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जातिले न्याय पाउनुपर्छ, हाम्रो आफ्नो एउटा राज्य हुनुपर्छ भन्ने हामी गर्दैछ काम। तर यसरी तपाईँहरू आफ्नै मान्छेले आएर घरि स्यामसङ अनिडाहरू आउँछ, घरि तपाईँहरू जस्तो एउटा पढालेखा शिक्षित नानीहरू यसरी आएर आफ्नै जातिप्रति यस्तो खालको बोल्दाखेरि मजा आउँदैन है, राम्रो लाग्दैन। ल, र बहिनी अलिकति तपाईँले बुझेर सम्झेर बोल्नुपर्छ। ल, भन्नु त धेरै थियो, तर के भन्नु तपाईँ नानीहरूलाई, कुनै राजनेताहरू भएको भए चाहिँ टपाटप बजाउँथे कि, तर नानीहरूलाई चाहिँ अब के भन्नु र, नानीहरूलाई चाहिँ अब बुझ्नुपर्छ यतिमै कि तपाईँहरूको लागि र आउनेवाला भावी पिँढीको लागि चाहिँ हामी लड्दैछ। भारतको कुनै पनि राज्यमा बसोबासो गर्ने गोर्खा जातिको निम्ति हामी मरिहत्ते हुँदैछ। 2017 को आन्दोलनमा विमल गुरुङ दाजुले नि यही भाषा हराउँछ मेटिन्छ भनेर चाहिँ लडेको थियो है। ल, जातिले न्याय पाउनुपर्छ भन्ने योद्धाहरू हामीलाई मनमा लाग्छ है। ल, यस्तो खालको नबोलिदिनुहोस्।
तपाईहरुले त्यो भिडियो हेर्नुभयो, एकदमै भाइरल भयो। त्यही भिडियो भाइरल भएको नाताले नै हिजो उहाँ दाजुले पनि बोल्नुभयो। वास्तवमा यो भिडियो के हो अनि कहिलेको हो? यो भिडियो चाहिँ मार्च महिनाको हो। अनि तथ्य के थियो यो भिडियोको विषयमा? अनि आज आएर चाहिँ लगभग 1.5 महिना बित्नु आँट्दाखेरि चाहिँ किन फेरि भाइरल गरेर चाहिँ यो भिडियोलाई चाहिँ भाषा विवादपट्टि खनायो? सोच्नीय विषय हो। वास्तवमा कसैलाई पनि थाहा छैन। अहिलेको भाइ बहिनीहरू चाहिँ एकाअर्कालाई रोस्टिङ भिडियो बनाउँछ, कोल्याब भिडियो बनाउँछ। अनि यसमा चाहिँ आजको दिनमा हाम्रो पार्टीगत पार्टीमा इन्फ्लुएन्स हुने केडरहरू, युवा वर्गहरू, सिनियर सिटिजन्सहरू बोल्दाखेरि चाहिँ यो कुरा डाइभर्ट भएर यसमा राजनीतिकरण हुन सक्छ, पहाड अनि सिक्किम अशान्ति हुन सक्छ भन्ने नाताले चाहिँ तपाईहरुलाई सच्चाइ देखाउन खोजेको। वास्तवमा सुरुवात कहाँबाट भयो हेर्नुहोस्। एकजना दार्जिलिङको भाइ जसको फेसबुक चाहिँ मोथे भाइको नाममा हुनुहुन्छ, उहाँले एउटा भिडियो बनाउनु भएको थिएछ मार्च महिनामा, जब सिक्किममा चाहिँ एउटा भिडियो भाइरल भयो कि गाडी कुदाउनेलाई पनि एआई ट्राफिक रुल्सले चाहिँ चलन काट्यो भन्दाखेरि चाहिँ एकदमै त्यो प्रचार हुँदाखेरि चाहिँ यहाँको दार्जिलिङको मोथे भाइले चाहिँ सिक्किमको सीएमलाई चाहिँ निवेदन गर्नुभयो, मेरो 7 जना परिवार छ मुख्यमन्त्रीज्यू, मलाई पनि हेलमेट पठाइदिनुहोस् है भन्दाखेरि चाहिँ
नमस्ते पिएस गोले सर, यो भिडियो चाहिँ पिएस गोले सरले सिक्किमको चिफ मिनिस्टरले हेर्नु हुँदैछ भने चाहिँ प्लिज हामी घरमा 7 जना फ्यामिली छु, 7 जनामा एकजना चाहिँ सानो नानी छ हो, अन्त 6 जना छौँ हामी चाहिँ। 6 जनाको लागि चाहिँ हामीलाई हेलमेट प्लिज जसै गरेर म्यानेज गरेर हेलमेट किनेर पठाइदिनुहोस्, किनभने हामी कोही कोही बेला हाम्रो नेबरिङ स्टेट हो होइन सिक्किम, सिक्किम गइरहनुपर्छ सर सामानहरू ल्याउनुको लागि, अब गाडीमा चढ्नुको लागि पनि हेलमेट चाहिने भएछ। प्लिज प्रेम छिरिङ सरलाई चाहिँ सिक्किमको चिफ मिनिस्टरलाई चाहिँ हामी यो मोथे फ्यामिलीको लागि 6वटा हेलमेट पठाइदिने अनुरोध गर्दछु। धन्यवाद।
उहाँले सिक्किमको मुख्यमन्त्रीतर्फ भिडियो बनाउनु भयो। अनि जायज हो, सिक्किम तर्फबाट नि कमेन्टहरू त आउने नै हो। त्यसको बादमा चाहिँ एउटा बहिनी जसको फेसबुकको नाम चाहिँ छ भावना भ्लग्स, उहाँले चाहिँ काउन्टर एउटा रोस्ट बनाउनु भएछ कि भाइलाई हेलमेट होइन परिवार बेसी भएकोले गर्दा चाहिँ अर्कै हेलमेट चाहिन्छ भन्ने चाहिँ यस्तो रोस्टिङ भिडियोहरू बनाउँदै थियो।
ओ भाइ, गाडीमा चढ्नुको लागि चाहिँ हेलमेट चाहिँदो रहेछ कि, तर तिम्रो 7 जना फ्यामिली भन्दैछ। गाडीमा भन्दा पनि मेन कुरा त यता पो अर्को पो हेलमेट लाउला जस्तो त भाइ, अर्को हेलमेट पो पठाइदिनुला जस्तो छ त हौ। 7 जना फ्यामिली भन्दैछ त, अनि सानो नानी पनि छ अरे अझै। ओहो, अर्को म त हेलमेट त अर्कै पो एरेन्ज गरिदिएला जस्तो छ त हौ। यो माथिको हेलमेटले हुन्छ र? हुँदैन जस्तो लाग्दैछ मलाई त।
त्यसको बादमा फेरि उहाँ भाइले नै जुन चाहिँ कमेन्टहरू आयो कमेन्टलाई पढेर चाहिँ एउटा कमेन्टलाई सुन्नुहोस् है, समस्त सिक्किमवासीलाई होइन, एक दुईजना अभद्र कमेन्ट गर्नेलाई चाहिँ यो तिमीहरू सिक्किमे अरे ह्यान त्यान भनेर भिडियो बनायो।
आँटेको छु होइन। म चाहिँ यस्तो खालको मान्छे हो। अब मैले चाहेको भए त्यो मान्छेको कमेन्ट यहाँ अगाडि स्क्रिनमा राखिदिनु पनि सक्थेँ, नामसँगै फोटोसँगै लगाउनु सक्थेँ, तर म त्यस्तो खालको मान्छे होइन। म त्यसरी अर्काको फोटो नामलाई युज गरेर भिडियो बनाउने मान्छे होइन। र त्यो भिडियोमा चाहिँ, त्यो भिडियोको कमेन्टमा चाहिँ एकजना सिक्किमको बासिन्दाहरूले के भनेर कमेन्ट गरेको छ भन्दाखेरि चाहिँ we are not a Gorkha अरे, we are a Sikkimese अरे, ए लट्ठेप्रा।
त्यस बादमा चाहिँ फेरि त्यो बहिनीले पनि भिडियो, उनीहरूको भिडियो बनाउने प्रक्रिया हुँदै थियो एउटा कन्टेन्ट क्रिएटरको रूपमा, न कि सिक्किमवासी, न कि दार्जिलिङवासी, न कि गोर्खा, न कि सिक्किमिज नेपाली भनेर यो भिडियो बनाएको होइन। उनीहरूको लगातार मार्च महिनादेखि एकाअर्कालाई ट्रोल गर्ने, रोस्ट गर्ने, कोलाब भिडियो बनाउने चल्दै थियो। त्यहाँबाट बहिनीले रिप्लाई दिनुभयो, भाइले पनि फेरि रिप्लाई दिनुभयो, त्यहाँबाट कुरा सक्यो। अन्तमा यो बहिनीले यति पनि भनेको छ, हामी छिमेकी हो, हाम्रो आफ्नो आफ्नो जातगत भाषा छ, तर जुन चाहिँ यो लिङ्गुवा फ्रान्का हाम्रो पुर्खौलीहरूले बोल्दै आउँदैछ, हामी नि त यही बोल्दैछौँ नेपाली भाषा, तपाईँहरूले पनि बोल्नुहुन्छ, हामीहरूले पनि बोल्छौँ, छिमेकी बिचमा चाहिँ झगडा निम्ताउनु हुँदैन भनेर यो बहिनीले नि त निवेदन गरेको छ।
नबोल्नु भन्छु, बोल्नु मन परिहाल्छ, सिक्किमिसको खुन खोलिहाल्छ होइन। यो भाइले चाहिँ एकदम भाइ त के भन्नु, हेर्दा त दाइ रहेछ, तर यता स्क्रु ढिला भएको कारणले गर्दा चाहिँ म भाइ भनेरै सम्बोधन गर्न चाहेँ। भन्नु त साह्रै अनाप सनाप तोतेरै भन्नुभएको छ हजुरले, तैपनि केही छैन होइन। अब एक दुई शब्द त तपाईँ पनि सुनिदिनुहोस् न त हाम्रोबाट होइन। सिक्किमे अरे भाइरल हुनुको लागि बनाएको भिडियो, भाइरल हुनुको लागि भिडियो चाहिँ भाइ आफ्नै देशको लागि बनाऊ न ल, आफ्नै देशको, I mean आफ्नै स्टेटको बनाऊ, नेबरिङ स्टेटको होइन, आफ्नै स्टेटको बनाऊ। आफ्नोमा भन्छ नि, आफ्नोमा नै यता जुम्रा हिँडेको देख्दैन अरे कि, अर्काकोमा भैँसी हिँडेको छर्लङ्ग देख्छ अरे नि, लाइक that. तपाईँ पनि त्यस्तै देख्दैछु म है। आफ्नो आफ्नो राज्यको बारेमा, आफ्नो स्टेटको बारेमा बोलेर बनाऊ होइन। तिमीहरूलाई के के सुख सुविधा, तिमीहरूलाई कति दुःख परिरहेछ त्यसमा बनाऊ, तर नेबरिङ स्टेटलाई चाहिँ नराम्रो भन्ने काम नगर होइन। स्यामसङ तामाङले कसरी नराम्रो भनेको थियो, तालु खुइलिन्जेल बनाउनु भएको छ नि, त्यस्तै हालत होला नि भाइ, त्यस्तै हालत। सिक्किम राज्यको मान्छेहरूलाई नचलाऊ। We are Sikkimese, we are not Gorkha. के छ यसमा भन्नु चाहिँ कसले भनेको थियो त्यो चाहिँ मलाई थाहा छैन, तैपनि के चाहिँ रङ छ त्यसमा? हामी गोर्खा होइन नि त, हामी गोर्खाल्यान्डको होइन नि त, we are Sikkimese. र सिक्किमको भाषा बोल्नु अरे, तिमीहरू पनि बेङ्गालमा बसेको छ, वेस्ट बेङ्गलमा, बेङ्गाली भाषा बोल भाइ, जा बोल। हामी सिक्किमिस हो, हाम्रै भाषा बोल्छौँ त, अनि तिमीहरूको भाषा खोसेर लिएको छौँ। म राई हो, म राई भाषा बोल्छु, सुब्बाले सुब्बाको भाषा बोल्छ, भोटियाले भोटियाको भाषा बोल्छ, लेप्चाले लेप्चाको भाषा बोल्छ, आफ्नो आफ्नो भाषा बोलिरहेछौँ त। तिम्रो भाषा चोरेको छौँ हामीले। नेपाली भन्नुको यो चाहिँ एउटा भाषा हो, मातृभाषा हो, जुन चाहिँ हाम्रो बाजे पुर्खाले बोलेर आए, हामी बोल्यौँ। यदि हाम्रो हिन्दी बोल्थ्यो भने हामी हिन्दी बोल्थ्यौँ नि त, हाम्रो आमा बाउ हिन्दी बोलेको होइन भाइ। अन्त तिमी चाहिँ भाइरल हुनुको लागि चाहिँ जेपिटी बनाइदिने, तालु खुइलेर बस्नु पर्ला है भाइ, तालु खुइलेर भन्नुको मतलब चाहिँ बुझिराख। स्यामसङ तामाङले कसरी तालु खुइलेर लुक्नु परेको छ सिक्किमको बारेदेखि दार्जिलिङ यता, त्यसरी सम्बोधन गरेर बोल्ने हो। टेट भाइ निक्ल ठट, भाइरलको लागि जेपिटी। र भाइ यस्तो दुश्मनी हुने कुरा चाहिँ नगर न ल। यस्तो त्यो छिमेकी राज्य नि हामी होइन दाजुभाइ जस्तो मिलेर बसेका छौँ होइन, हरेक नेपाली, हामी त इन्डियामा बसेको कम नेपाली हो नि त, हामी मिलेर बस्नुपर्छ, मिलेर बसिराखेका छौँ होइन आजसम्म त। यस्तो काम चाहिँ नगर न त, कस्तो यार, के नपाएर चाहिँ लास्टमा सिक्किमिसको भाषामा कुरा आइदियो क्या। सिक्किमिसको भाषा बोल्नु, सिक्किमिस भाषा नगर ल भाइ। हामी दाजुभाइ जस्तै दुईटा स्टेटकोहरू मिलेर बसेका छौँ होइन, आगो लाउने काम नगर।
छाला पड्किने काम पनि नगर हैन। म एउटा तिम्रो दिदीको रूपमा भन्छौ कि हैन, अब हुन त तिमी दाइ जस्तो लाग्यो, तैपनि अब भनिदिरहेको, सुझाव चाहिँ दिइरहेको हैन। यस्तो दुश्मनी काम नगर। हामी पनि तपाईहरूको राज्यलाई केही भनेको छैन हामीले हैन। हाम्रो लाइनमा गरेर खान, बसेर खान दिनुहोस्। यसर्थ हामी माझमा दुश्मनी निकाल्ने काम नगर्नुहोस्, आगो बाल्ने काम नगर्नुहोस्। तपाईँ कोसँग दुश्मन हुनुहुन्छ हामीलाई भनेर हुन्छ? कुन चाहिँ एउटा सिक्किमको मान्छेसँग बाजिन्न होला, बाजु होला, लास्टमा चाहिँ आएर चाहिँ अनि सिक्किमी सबलाई भनिदिइरहेको। नगर है नगर, छाला फर्केला नि, टक्लु हुनु पर्ला है, होस गर भनेर होइन, होस गर्नुहोस्, तपाईँ जस्तो त होइन नि त म।
तर अन्तमा आएर चाहिँ एक महिना बाद यो सब फुल भिडियो नदेखाएर छिमेकी बीच झगडा ल्याउनु हुँदैन भन्ने निवेदनलाई चाहिँ लुकाएर एउटा सानो क्लिप मात्रै पेश गरेर आजको दिनमा गल्ती कसको छ हेर्नुहोस्, मिसइन्फर्मेसन कसले फैलायो, यो सबै जिम्मा जान्छ गोजमुमो विमल गुरुङ पङ्थी सुरज दरालमाथि। उसलाई थाहा थियो कि थाहा थिएन यो भिडियो क्रम के हो, रोस्टिङ प्रक्रिया कहाँ कहाँबाट हुँदैछ भनेर। यस्तो छ सच्चाइ। अनि अन्तमा तपाईँहरूलाई निवेदन गर्छु, समस्त पहाड अनि सिक्किमको युवाहरूलाई निवेदन गर्छु, हेर्नुहोस्, सबैजनाले आजको दिनमा कोल्याब भिडियो, रोस्टिङ भिडियोहरू बनाउँछ, कमेन्ट पढेर कमेन्टलाई काउन्टर दिन्छ, चाहे कमेन्टकै माध्यमबाट चाहे भिडियोको मार्फतबाट। तर सबैलाई निवेदन छ, तपाईँहरू भिडियो बनाउनुहोस्, तर यसमा एउटा कुरा चाहिँ याद राख्नुहोस्, तपाईँहरूले कसैले पनि जात अनि क्षेत्रलाई कहिले पनि नमुछ्नुहोस्। यसमा राजनीति गर्नेले चाहिँ तपाईँहरूको भिडियो जातिगत रूपमा या क्षेत्र विषयमा चाहिँ यस्तो मिसइन्फर्मेसन फैलाइदियो भने चाहिँ पहाड अनि सिक्किम यसरी अशान्ति हुने सम्भावना हुन्छ। त्यसैकारण सबैलाई निवेदन, जति पनि भिडियो बनाउनुहुन्छ, रोस्टिङ भिडियो, कोल्याब भिडियो, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तर फेरि पनि भन्छु, जात अनि क्षेत्रलाई कहिले पनि नमुछ्नुहोस्, एकदम सेन्सिटिभ इस्यु भएर जान्छ। र जनतालाई भन्छु, हेर्नुहोस्, सच्चाइ यस्तो छ, सतर्क बस्नुपर्छ मिसइन्फर्मेसन विषयमा। अनि जतिजनाले पनि एकदमै अभद्र रूपमा गाली गर्नु भएको छ एउटा चेलीलाई, सच्चाइ दिनुहोस् तपाईँहरूको गाली। यो गालीले हाम्रो समाजको छवि नराम्रो देखाउँदैछ। त्यसैकारण सबैलाई निवेदन, अनि सच्चाइ जान्ने, अनि जहिले पनि भिडियो बनाउँदा पुरा सच्चाइ नखँगालिकन कसैले पनि यो सुरज भ जस्तो भिडियो नबनाइदियोस् भन्ने मेरो निवेदन। धन्यवाद।